मेरो नाम जय शाह हो। म कल्किजम रिसर्च सेन्टरको फाउन्डर हो। तपाईँहरूले धेरैजनाले मलाई यहाँ कयौँचोटि हेरिसक्नु भएको छ होला। हाम्रो रिसर्च सेन्टरमा अर्थशास्त्रीहरू, प्रोफेसरहरूको टिम पनि छ, डक्टरहरूको पनि टिम छ र इन्जिनियरहरूको पनि टिम छ। हाम्रो समाजका विभिन्न यस्ता समस्याहरू जसमा चाहिँ विज्ञहरू नभई नहुने कुरो हो, यस्तो समस्यामाथि हामीले काम गरिरहेको छौँ। आजभन्दा 2 वर्षदेखि हामी चाहिँ सरकारलाई, नेपाल सरकारलाई, विभिन्न मन्त्रालयलाई काठमाडौँको हावा एकदमै खतरनाक सिचुएसनमा पुगिसकेछ भनेर कुदिरहेको छौँ हामी। सरकारले आजभन्दा 2 वर्ष पहिला नै हामीले भनेको थियो कि काठमाडौँको हावा विश्वमै सबभन्दा नम्बर 1 प्रदूषित पुग्न जान्छ, किनभने काठमाडौँ एउटा भ्याली हो, भ्यालीको हावा छिटै प्रदूषण हुन्छ।
यस्तै हो।
तर 2 वर्षसम्म सरकारले आफूले इग्नोर गर्यो। हामीले वर्क विदिन वाकिङ डिस्टान्सको कन्सेप्ट लिएर नयाँ आर्थिक नीति बनाएर 50 जना अर्थशास्त्रीको टिम बनाएरै सरकारले रोजगार चाह्यो, तर सरकारले सुन्नु भएन। र आज हेर्नु, काठमाडौँ भ्याली वर्ल्डमै सबभन्दा फोहोर छ हावाको केसमा, र यो एकदमै डेन्जरस छ। यो बढ्ने क्रम छ अहिले। अबको 10 वर्षमा यो अहिलेभन्दा 5 गुणा 4 गुणा बढी फोहोर हुनसक्छ। यसको सोल्युसन एकदमै अति आवश्यक छ। हरेक मान्छेलाई ज्यान जाने गरी यसले भविष्यमा परिवर्तन ल्याउन सक्छ। अब हामीले जुन 2 वर्षदेखि सरकारलाई भनिरहेको थियो त्यो चाहिँ लङ टर्म हो। त्यो सिचुएसन, त्यो चेन्ज ल्याउनको लागि सरकारलाई 1 वर्ष टाइम लाग्छ। 1 वर्षमै हाम्रो काठमाडौँको हावा 100 वर्ष पुरानो जस्तो क्लिन हावा हुन्छ। त्यो भनेको वर्क विदिन वाकिङ डिस्टान्सको ल हो। त्यो आइदियो भने काठमाडौँमा 90% ट्राफिक घट्छ सडकबाट, 90% ट्राफिक नै हुँदैन। र नेपालमा नदी जमिन अहिलेको भन्दा, जङ्गल अहिलेको भन्दा 4-5 गुणा बढी हुन्छ। त्यो भनेको पर्मानेन्ट सोल्युसन हो। तर अहिले अब नम्बर 1 सबभन्दा ठुलो फोहोर हावा भइसकेको ठाउँमा एउटा क्विक फिक्स भन्ने आइडिया हामीलाई चाहिन्छ। क्विक फिक्स आइडियामा पनि do it your self आइडियाको केही मैले 10-12 वटा प्रोग्रामहरू लिएर आएको छु, जुन चाहिँ हरेक घरको मान्छेले गर्न सक्छ, हरेक वाहन चालकले गर्न सक्छ र केही चाहिँ नगरपालिकाले पनि गर्न सक्छ।
लेटा कति
कम्बाइनमा यदि हामी सबैजनाले मिलेर यो काम सरकार नगरपालिका अवश्य यो तपाईँ हामीले गरेर हुने होइन, सरकारले नगरपालिकाले मिलेर यो कामको लिस्ट समन्वयमा ल्याउनुपर्छ। सबैजनाले मिलेर यो प्रोग्राम ल्याइदियो भने हाम्रो हावा चाहिँ वर्ल्डमा सबभन्दा नम्बर 1 फोहोरबाट हटेर वर्ल्डमा 8औं 9औं 10औं नम्बरमा जान्छ। त्यो भनेको लागि हाम्रो लागि धेरै ठुलो रिलिफ हुन्छ। र यो ल्याउन सरकारलाई 3-4 महिना 5 महिनाभन्दा बढ्दो समय लाग्दैन, वर्षको वर्ष कुरिराख्नु पर्दैन। अब म लिस्ट तपाईँहरूको आँखो पनि छ, त्यही लिस्टबाट म पढेरै सुनाउँछु के के हो हाम्रो आइडियाहरू। हाम्रो फर्स्टमा सबभन्दा इम्पोर्टेन्ट आइडिया के छ भन्दाखेरि काठमाडौँको जति पनि नदी छ त्यो नदीमा प्लास्टिकको भेन्टिलेसन सिस्टम राखिदियो भने, एउटा यो पिक्चर हेर्नु यहाँ, यो जुन पाइप छ यो पाइप, यस्तै पाइपलाई रेक्टेङ्गुलर पाइप बनाएर काठमाडौँको सबै नदीमा इन्स्टल गरेर राखिदियो भने र पाइपमा माथि चाहिँ माथिबाट एउटा पोल हुन्छ र पोलमा चाहिँ एउटा यस्तो एक्जस्ट फ्यान राखेको हुन्छ। फ्यानको काम माथिबाट हावा तानेर तल पाइपमा लाने र पाइप भएर हावा ग्राभिटेसनल फोर्सको कारणले र फ्यानको फोर्सको कारणले र भ्याक्युमको फोर्सको कारणले, तीनवटा कारणले गर्दा काठमाडौँ भ्याली फाल्न सकिन्छ। जसरी नदीहरू सबै काठमाडौँ भ्याली बाहिर जान्छ, त्यसरी नै पाइपको माध्यमबाट हावा, फोहोर हावा सबै काठमाडौँ भ्याली बाहिर जान्छ। अब काठमाडौँ भ्याली बाहिर जाने बित्तिकै त हावालाई हामीले त्यत्तिकै फाल्न मिल्दैन, किनभने त्यो फर्केर पनि आउन सक्छ। त्यही चाहिँ एक्जिट पोइन्टमा चाहिँ एउटा वेस्ट म्यानेजमेन्ट सिस्टम जस्तै वेस्ट ट्रिटमेन्ट प्लान्ट जस्तै एयर ट्रिटमेन्ट प्लान्ट पनि बनाउन सकिन्छ। भन्नुको मतलब के भन्दाखेरि त्यो जति पनि दूषित हावा हुन्छ काठमाडौँ भ्यालीको सक भएर तानिएर एयर ट्रिटमेन्ट प्लान्टमा जान्छ र त्यहाँ सबै हावा सफा भएर फेरि फर्केर हाम्रो वायुमण्डलमा जान्छ। त्यो भनेको सरकारले यदि गर्न खोज्यो भने मुस्किलले 50 करोड लाग्छ होला नेपाल चारवटै नगरपालिकालाई मिलेर। र मलाई जहाँसम्म लाग्छ 25 अरबको बजेट छ यो चारवटा नगरपालिकामा खालि हावा सफा गर्नको लागि मात्रै। र यस्तै टावरहरू पनि बनाउन सकिन्छ, 1000 2000 टावर पनि बनाउन सकिन्छ, एयर फिल्टर टावर प्लास्टिकको। त्यो बनाउन पनि मुस्किलले 3-4 महिना लाग्ला, 30-40 वर्ष लाग्दैन या 3-4 वर्ष लाग्दैन। अब एयर फिल्टर सिस्टम पछि एउटा अर्को नम्बर 5 मा छ आइडिया, जति पनि यहाँ भेहिकल छ त्यसको लागि एउटा नयाँ फिल्टर सिस्टम डेभलप गर्नु पर्यो, हावा ब्लक नहुने गरी। खालि त्यसमा के हुन्छ, गाडी चलाउने साधन, गाडी चलाउने मान्छेलाई घरिघरि गाडी चलिरहेको बेलामा भिजेको कपडा चाहिँ त्यो छेउछाउमा राख्नुपर्छ र हावा चाहिँ ब्लक हुन दिनु हुँदैन। जति पनि गाडीको साइलेन्सर छ त्यहाँ चाहिँ एउटा नयाँ फिल्टर सिस्टम इन्स्टल गर्न लगायो भने मेकानिकहरू काठमाडौँ भ्यालीमा हजारको हजार छ। यो एउटा सिस्टम बनाएर इन्जिनियरहरूको टिम बनाएर एउटा सिस्टम बनाइदियो भने एक महिनाभित्रमा सबै गाडीको साइलेन्सरबाट निस्किने धुवाको आधी चाहिँ फिल्ट्रेसन प्रोसेसमा जान्छ। त्यत्तिकै त्यो फिल्ट्रेसन सिस्टम सबै गाडीमा लगाउन सकिन्छ। छौमा छ भिजेको कपडाले पनि ठुलो मात्रामा हावालाई सफा गर्न मिल्छ। अब तपाईँहरू एकजनाले गर्यो भने त केही पनि हुँदैन, तर काठमाडौँ भ्यालीमा भएको 50 लाख 60 लाख मान्छेले दिनमा दुईचोटि भिजेको कपडाले बाहिर यसो हल्लाइ मात्रै दिने हो भने काठमाडौँको 5%, 4%, 5% फोहोर हावालाई सफा गर्न मिल्छ। त्यो धेरै ठुलो काम हुन्छ। त्यो पनि खालि फिल्ट्रेसनको प्रोसेस पनि आउँछ र त्यसको पनि एउटा मोडालिटी बनाएर नगरपालिकाले हरेक परिवारलाई भिजेको कपडा प्रयोग गरेर कसरी एयर फिल्टर गर्न मिल्छ त्यो एउटा मास मुभमेन्ट चलाउनु पर्ने हुन्छ। त्यसपछि एउटा सबभन्दा ठुलो कुरो के बुझ्नुपर्छ भने तपाईँहरूले ध्यान दिनु होला, पानी परेको बेलामा हावा सफा हुन्छ। अब यो हावा सुक्खा भएको कारणले गर्दा पानी नपरेर हाम्रो हावा एकदमै फोहोर छ। अब पानी हामीले सोसाइटीमा अहिले चाहिँ हाम्रो एटमोस्फियरमा पानीको ह्युमिडिटी कहाँबाट ल्याउने? अब म्याक्सिमम हामीले नुहाएको पानी चाहिँ सबै बाहिर गइरहेछ, त्यसले गर्दा ह्युमिडिटी थोरै पनि छैन, हाम्रो एयरमा एकदम कम छ। यस्तो टाइममा हामीले यदि सपोज 2 दिन पनि ननुहाइकन, हप्तामा 2 दिन ननुहाइकन त्यो पानीहरू सबै एयर बाहिर हामी चाहिँ एटमोस्फियरमा हामीले चाहिँ स्प्रे गऱ्यौँ भने त्यो पानीहरू सबै सडकमा जान्छ अनि स्प्रेले गर्दा चाहिँ हावा सफा हुन्छ। हरेक घरबाट मान्छेले छतबाट गऱ्यो भने यसले चाहिँ पनि 4-5% हावालाई सफा गर्न सक्छ र त्यो पानी जब बाष्प बनेर हावामा जान्छ त्यसले चाहिँ ह्युमिडिटी थप्छ हाम्रो हावामा, त्यो ह्युमिडिटीले चाहिँ अर्को 4-5% हावालाई चाहिँ सफा गर्न मिल्छ। ह्युमिडिटी एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ हाम्रो अहिले चाहिँ एकदम कम भइसकेको छ र त्यो ह्युमिडिटी बनाउनको लागि चाहिँ हामीले आफ्नो घरबाट पानी, सफा पानी सडकमा फाल्नै पर्ने हुन्छ। नम्बर 10 मा एउटा नयाँ आइडिया छ, के छ भन्दाखेरि कलङ्कीदेखि बालाजुसम्म हाम्रो एउटा ठुलो राजनीति बनिसक्यो कि धुलो धेरै छ, त्यो धुलो कसरी हटाउने। अब तपाईँहरूले त्यहाँ रिसर्च गर्नुहुन्छ भने हेर्नुहुन्छ भने सडकको छेउमा दुई काले माटोको सोर्स छ, एउटा माटोको ढिस्को सडकभन्दा ठुलो छ, एउटा माटोको ढिस्को सडकभन्दा तल छ, एउटा माथि छ एउटा तल छ। अब पानी परेको बेलामा माथि भएको ढिस्कोबाट हिलो बनेर पानी सडकमा जान्छ, त्यही हिलो सुकेर सडकमा धुलो बन्छ र धुलो जसले पनि उडिरहेको हुन्छ। तर जुन माटोको ढिस्को सडकको हाइट लेभलभन्दा तल छ त्यहाँबाट पानी सडकमा जाँदैन, सिधा चाहिँ बगेर नालामा जान्छ। अब नगरपालिकासँग होइन गाडी छ, त्यो एक्सकेभेटरहरू गाडीहरू लिएर जाने, जति पनि ठाउँमा सडकको छेउमा माटोको ढिस्को ठुल्ठुलो छ त्यो माटो ढिस्को काटेर सडकभन्दा मुनि पारिदिने हो। सडकभन्दा मुनि गइसकेको माटोको ढिस्कोमा दुईवटा तारको जालीको बिचमा हाम्रो तराईतिर बोरा भन्छ, एउटा जुट भन्छ हिन्दीमा, इङ्ग्लिसमा पनि जुटै जस्ता भन्छ। त्यो जुटको स्ट्रक्चर ओछ्याएर डेली पानी छर्किने काम गर्यो भने त्यसले पनि सडकमा धुलोको प्रब्लमलाई सल्भ गरिदिन्छ। भन्नुको मतलब सडकभन्दा माटोको लेभल कम गरेर जुट जस्तो प्रप युज गरेर धुलोको प्रब्लम सडक कलङ्कीदेखि बालाजु मात्रै होइन, काठमाडौँ भेलीभरिमा सधैँको लागि हटाउन सकिन्छ। अब यो 14 नम्बरमा चाहिँ जुन छ एकदमै कमन छ, सरकारले यो आइडियाहरू चाहिँ युजली गरिरहेको हुन्छ, विश्वमा चारैतिर भइरहेछ। नेपाल सरकारले पनि ध्यान दिनु पर्यो। पहिला चाहिँ कलेजहरू सबै बन्द गर्ने, स्कुल चाहिँ बन्द नगर्ने, किनभने स्कुल बन्द गर्यो भने त कामकाज गर्ने आमा बाबुलाई गाह्रो हुन्छ र आवश्यकता पऱ्यो भने त स्कुलहरू पनि 15 दिनको लागि एक महिनाको लागि छुट्टी दिँदा हुन्छ। तर पहिला चाहिँ स्टार्टिङमा चाहिँ कलेजहरू चाहिँ बन्द गर्दा हुन्छ, एक महिनाको लागि छुट्टी दिँदा हुन्छ। त्यो भयो भने अटोमेटिक सबैजना काठमाडौँ छोडेर कलेजका युवा स्टुडेन्टहरू आफ्नो आफ्नो घर जान्छ एक महिनाको लागि, त्यसले चाहिँ पल्युसनमा धेरै कम गर्छ। र सकेसम्म काठमाडौँ भ्यालीमा बाहिरबाट जुन मान्छे ल्याएर राजनीति गर्ने जुन चलन छ त्यो बन्द गर्नु पर्यो। त्यो गाडीले त्यो मान्छेले पनि धेरै धुवाँ र धुलो काठमाडौँमा प्रदूषण ल्याउँछ। यस्तो क्रिटिकल टाइममा त यो सब कुरो 100% बन्द हुनु पर्यो। जब काठमाडौँको एयर सफा थियो त्यति बेला चाहिँ यो सब गर्दा ठिक थियो, अहिले चाहिँ यो हाम्रो ज्यानको लागि खतरा हो। यो यस्तो लाखको लाख मान्छे बाहिरबाट खालि हल्ला गर्नको लागि मात्रै भ्यालीमा आउँछ, त्यो भनेको तपाईँको हाम्रो सबैजनाको ज्यानको लागि खतरा हो त्यो। त्यसपछि सकेसम्म 2-3 हजार ठाउँमा ठुल्ठुलो एयर फिल्टर पाइप टावर जस्तै एयर फिल्टर, कालो कपडाको पर्दा पनि राखिदियो भने धेरै खाले फोहोरलाई यसले चाहिँ सफा गर्न मिल्छ। त्यो कपडालाई रेगुलर रूपमा चाहिँ भिजाइराख्नुपर्छ, भिजिराख्नुपर्छ। भिज्यो भने त्यो धुलोलाई र अरू कारहरूबाट निस्केको फोहोरहरूलाई यसले चाहिँ ट्र्याक गर्छ। र लास्टमा चाहिँ तपाईँको हाम्रो घरमा माथि छतमा चाहिँ ट्याङ्की, पानी ट्याङ्की छ, त्यहाँ वाटरको सप्लाई एकदमै छ। पानी ट्याङ्कीको छेउमा एउटा do it yourself water air filter system बनाइदियो भने सानो पङ्खा राखेर 8 लाख 10 लाख घर छ काठमाडौँ भ्यालीमा, 10 लाख छतमा 10 लाख ठुल्ठुलो फिल्टरको मोडालिटी बनाएर हरेक नगरपालिकाले हरेक घरलाई आफ्नो घर छतमा त्यो एयर फिल्टर सिस्टम इन्स्टल गर्न भनिदियो भने 10 लाख 8 लाख फिल्टरले दिनभरि हावा सफा गर्नु भनेको एउटा रिभोल्युसन हुन्छ। त्यो एयर फिल्टर सिस्टम इन्स्टल गर्न मुस्किलले 15 दिन लाग्छ प्रत्येक घरलाई। 15 देखि 20 दिनमा त्यस्तो एक म्याक्सिमम् एक महिनामा त्यो एयर फिल्टर सिस्टम इन्स्टल गर्न सकिन्छ। 10 लाखै होस्, 5 लाख होस्, जति छ घर सबै छतमा युज गर्न सकिन्छ। र यो भइदियो भने यसलाई पनि 20% जति हावालाई प्रदूषण रोक्न सक्छ। तर सबभन्दा ठुलो चाहिँ प्रदूषण रोक्ने उपाय भनेको नदीमा जुन कन्सेप्ट छ हामीले एयर फिल्ट्रेसन सिस्टम र अन्त्यमा नदीबाट बाहिर निस्किने त्यो जुन जहाँ चाहिँ सबै हावा निस्किन्छ त्यहाँ चाहिँ एयर वेस्ट ट्रिटमेन्ट प्लान्टको कन्सेप्ट चाहिँ त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ। यसले 40 देखि 50% हावालाई मजाले सफा गर्न सक्छ। अब यो कन्सेप्ट ल्याउँदाखेरि हामीले जति हाम्रो टिममा इन्जिनियरहरू छ उहाँहरूसँग छलफल गरेर सबै कन्सेप्टलाई कसरी यो कतिको फिजिबल छ छैन भनेर डिस्कस गरेर अनि मात्र ल्याएको छु। यो एयर फिल्टर सिस्टम अमेरिकाको हरेक घरमा छ। अब मलाई अमेरिकामा बस्दाखेरि मलाई थाहा छ कि एयर फिल्टर सिस्टम कसरी काम गर्छ। अब एउटा घरमा यसले काम गर्न सक्छ भने ठुल्ठुलो फ्यान काठमाडौँको ठुल्ठुलो सुरुङमा जानुहुन्छ भने 5 किलोमिटर लामो सुरुङ छ, तर त्यहाँ पनि फिल्टर फ्यानको माध्यमबाट काम गरिरहेको हुन्छ। अब म एउटा सानो कन्सेप्ट भन्छु, दुबई कतारदेखि रुसदेखि इन्डियासम्म पाइपलाइन तेल ल्याउनको लागि राख्न सकिन्छ भने त्यसको 2% पनि छैन हाम्रो काठमाडौँ भ्यालीको नदीको डिस्टेन्स। काठमाडौँमा भ्यालीमा त्यस्तो 50वटा एयर फिल्टर सिस्टम राख्न सकिन्छ। र अर्को लास्टमा के स्टडी गर्नु पर्यो भने हाम्रो जुन हावा जुन फोहोर छ त्यो काठमाडौँ भ्यालीभित्र मात्रै छ कि काठमाडौँ भ्याली बाहिर पनि छ? यदि भ्यालीभित्र मात्रै छ भने जुन ठाउँ हिमालय साइडको पहाडहरूमा 400, 500, 1000, 100 मिटर, 150 मिटर पाइप राखेर क्लिन एयर उताबाट पनि इम्पोर्ट गरेर क्लिन एयरको सप्लाई भ्यालीभित्रमा गर्न सकिन्छ। त्यो फ्यानहरूकै थ्रु, एक्जस्ट फ्यानकै थ्रु, ग्राभिटेसनल फोर्सको थ्रु त्यो सब गर्न सकिन्छ। तर यो कुरो हुनको लागि पहिला हामीले यो थाहा पाउनुपर्छ कि यो फोहोर हावा खालि काठमाडौँ भ्यालीमा मात्रै छ कि काठमाडौँ भ्याली बाहिर पनि चारैतिर छ, 10 माइल, 20 माइल, 50 माइल, 100 माइलसम्म टाढासम्म छ। यदि भ्यालीमा मात्रै यतिको फोहोर एयर छ भने त बाहिरबाट ल्याउनु मिल्छ, चारैतिर छ भने त गाह्रो हुन्छ। तर बाँकी जति पनि आइडिया छ यसले चाहिँ काठमाडौँलाई वर्ल्डको नम्बर 1बाट हटाएर वर्ल्डको 7औं 8औंमा राख्न मिल्छ अबको 3 देखि 4 महिनामा। र हाम्रो जुन आइडिया छ रिसर्च सेन्टरको अर्थशास्त्रीहरूको आइडिया त्यो हो वर्क विदिन वाकिङ डिस्टान्स। त्यो ल्याउन जम्मा 1 वर्ष लाग्छ, 1.5 वर्ष म्याक्सिमम भयो भने 1.5 वर्ष लाग्छ। र त्यसले चाहिँ काठमाडौँको हावा आजभन्दा 100 वर्ष जति पहिला जति सफा थियो त्यति सफा बनाउन सक्छ। मतलब कि हामीसँग सर्ट टर्म प्लान पनि छ, लङ टर्म प्लान पनि छ। सरकारले खालि ध्यान मात्रै दिनु पर्यो र सबैलाई घचघच्याउनको लागि यो मिडियाभन्दा राम्रो उपाय कोही पनि छैन। त्यही भएर हामी चाहिँ यो मिडियामा आएका छौँ। तपाईँहरूलाई कुनै क्वेसन छ भने प्लिज सोध्नु होला।
तपाईँले जसरी भन्नुभयो नि काठमाडौँको खोलाहरूमा जडान गर्न मिल्छ भनेर, काठमाडौँ खोलामा पानी नै छैन, कसरी जडान गर्ने त?
पानी नै छैन अनि मात्रै त जडान गर्न पाइन्छ, पानी भइदियो भने त जडान गर्न सकिन्न थियो। जति पानी बगिरहेछ नि त्यसको 50 सेन्टिमिटर 60 सेन्टिमिटर माथि पिलरहरू राखेर त्यसमाथि पाइपहरू राखिदिने र त्यो पाइपमा यहाँ हेर्नु स्ट्रक्चर, यो स्ट्रक्चर पनि गर्ने। जसरी यो पाइप छ, यो पाइपमा ठुलो पाइप, यो पाइप ठुलो ठुलो यस्तो हुन्छ, माथिबाट यसले हावा तान्छ अनि यहाँबाट यो पाइप हावा लिएर जान्छ, यो भ्याली बाहिर यो पाइप 20 किलोमिटर लामो हुन्छ अनि भ्याली बाहिर यो सबै हावा बाहिर जान्छ। एकैचोटि जहाँ हावा बाहिर निस्किन्छ त्यहाँ चाहिँ यो हावाहरूलाई, फोहोर हावालाई सफा गर्ने ट्रिटमेन्ट प्लान्ट हुन्छ त्यहाँ।
यो अनि अहिले नेपालमा तपाईँले कतै प्रयोग गर्नु भएको छ कि छैन अहिलेसम्म?
पाइपलाई नदी छेउमा ओछ्याएर पुरै सिटीलाई क्लिन गर्ने सिस्टम वर्ल्डमा काहीँ पनि छैन। तर यस्तो पाइप युज गरेर हावा फिल्टर गर्ने सिस्टम वर्ल्ड नेपाल बाहेक, इन्डिया बाहेक, अमेरिका, वेस्ट युरोपमा हरेक घरमा छ। यो
नेपालमा प्रयोगमा ल्याउनु भएको छैन कतै यो अहिलेसम्म?
नेपालमा
प्रशिक्षणको लागि यो
होइन, यस्तो कुरो प्रशिक्षण यो भइसकेको कुरो हो, नयाँ कुरो होइन। पाइपको माध्यमले घरको फोहोर हावालाई बाहिर फाल्ने एक्जस्ट फ्यान सिस्टम वेस्टको, अमेरिकाको, युरोपको हरेक घरमा हुन्छ। अब यस्तो कुरो प्रशिक्षण गर्नु पर्दैन। फर इक्जाम्पल म भन्छु, ब्याङ्कको ब्याज दर 10% छ भने 5% गरिदियो भने अर्थशास्त्रमा के असर पर्छ, यसको लागि प्रशिक्षण गर्नु पर्दैन। पनि दुनियाँमा 1000 देशमा यस्तो कुरो भइसकेको छ। 1000 चोटि यस्तो देशहरू हरेक 50वटा देशमा, 100वटा देशमा यो सब कुरो भइसकेको छ। यो सब काम गर्नको लागि प्रशिक्षण चाहिँदैन। यो सिम्पल कन्सेप्ट हो। माथि सामान फाल्यो भने कहाँ जान्छ सामान? त्यो तल खसेर जान्छ। सेम त्यही हो, पाइपमा हावा राखिदियो भने कहाँ जान्छ? पाइप बाहिर जान्छ। यसको लागि हामीले के प्रशिक्षण गर्नु पर्यो? केही प्रशिक्षण गर्नै पर्दैन।
जस्तै हामीले किचनहरूमा लगाएको हुन्छ
हो, त्यही हो, हो, त्यसको ठुलो रूप हो, त्यति हो।
त्यसको ठुलो रूप हो।
अब नदीमा राख्यो भने के हुन्छ? सरकारलाई घरहरू तोड्ने, यता गर्ने उता गर्ने केही गर्नु परेन। नदीको हाइट एकदम तल हुन्छ अनि फोहोर हावाहरू जति बढी हुन्छ त्यो चाहिँ तानेर तल जान्छ र ग्राभिटेसनल फोर्सको नदीको डाइरेक्सन तपाईँले हेर्नुहुन्छ भने बिस्तारै यसरी स्लो भएर गएर आउँछ ग्राभिटीको नियम अनुसार। अनि हावाले पनि त्यही रुल फलो गर्छ। एक्चुअली पाइपमा छिर्नसम्म हो, त्यसपछि उसले आफ्नो बाटो आफै खोज्छ, हामीले के गर्नु पर्दैन।
त्यो त। अनि यो कतिको अब तपाईँले यो भनिरहँदाखेरि प्रत्येक घरमा जडान गर्नुपर्छ भन्नुभयो
होइन, यो पाइप प्रत्येक घरमा हुँदैन, नदीमा मात्रै हुन्छ र नदी माथि चाहिँ ठुलो ठुलो टावरको पाइपहरू हुन्छ 1000 2000। त्यसले चाहिँ हावाबाट यो यस्तो फ्यानको माध्यमले हावा यो पाइपमा जान्छ, यहाँबाट हावा यो पाइपमा जान्छ र यहाँबाट तानेर सिटी बाहिर जान्छ।
र यसो लागत खर्च के कति लाग्छ त्यो पनि बताइदिनु।
नेपाल सरकारले 25 अर्ब रुपियाँ बजेट निष्कासन गरिसकेको छ हावा सफा गर्नका लागि। यसको लागत भनेको 50 करोड भन्दा बढी छैन होला।